हेलो साथीहरू, नमस्कार। मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ हामी च्याउ खोज्न लेकतिर आएका छौँ। अनि हाम्रो टुप्पी बाजे चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
दुईटा झोला त कहाँ हुन्छ त अनि? सबै छरिएर हिँड्नु परेन।
खै खै च्याउ नै भेटिँदैन है यता त, कस्तो लेकमा आइपुगेछ। च्याउ नभेटिने, च्याउ नभेटिने, च्याउ भेटिन्छ भनेर आएको, लास्टमा त च्याउ नै छैन।
छैन गोरुमाथितिर
ठुट्टामा पनि च्याउ, ठुट्टाहरूमा च्याउ हुन्छ भनेको च्याउ नै छैन।
मेन त खोला खोलातिर पो हुन्छ।
के हो, लेकतिर त च्याउ नै पाइँदैन रहेछ त। भेट्यो त? हजुर?
अब मरिने त्यो भेटेर के गर्नु?
ए
यहाँ भेटेँ है मैले
एउटा एउटा भेट्यो। अस्ति त टन्नै भेटेको हो भाइ।
तल
भेटेको नि त्यत्रो तपाईँहरूलाई भागै नलागी तपाईँहरूको त्यत्रो आयो।
हजुर? र त कति धेरै ल्याएको थियो क्या, त्यही भएर त यस्तो जङ्गलमा आमामा च्याउ भेट्यो रे, च्याउ भेट्यो रे। खोइ कहाँ कहाँ? कति धेरै भेटेको।
यहाँ रहेछ।
ओ ओ ओ ओ च्याउ भेट्यो खै?
पानी आज छैन रहेछ क्या सुब्बा।
ए ए थोरै भेटिएछ।
उता माथि चाहिँ ठुल्ठुलो रुखमा हुन्छ कि अस्ति नै
ओ my God, उता उता त्यो के हो?
हो त टिप्ने हो
हो त्यहाँ हो।
च्याउ भेटियो, च्याउ भेटियो, वाउ भेट्यो, यम्मी यम्मी च्याउ भेट्यो, यम्मी यम्मी च्याउ भेट्यो।
हो टिप्ने गर्नु।
हेर्नु,
खोइ बक बोक्ने प्लास्टिक छैन।
प्लास्टिक छैन अर्को।
अब म पनि टिप्छु। कस्तो हुँदो रहेछ।
हो हामीले त एक टिपिसक्यो हो फुपू।
वाउ, हामीले च्याउ भेट्यौँ नि, कति मजा आउँछ हौ च्याउ टिप्नु।
त्यो खोलातिर छिर्नुपर्छ अब हेर्नु।
मलाई देखाउनु न, टिप्छु म नि टिप्छु। खोइ कसरी गर्नुभएको हौ? मलाई देखाउनु न मलाई।
टोक्यो
ए त्यो ऊ के अरे सिधा चाहिँ यस्तो फर्क्यो भने यस्तो गरेर पो बनाउनु पर्छ त।
तपाईँ बनाउनु त भिडियो गरेर म टिप्छु।
तपाईँ त बनाउनै जान्नु न।
म टिप्छु भयो ल।
म टिप्छु। टिप्नु मजा आइराखेको बेलामा
कस्तो रहेछ त्यो ठाउँमा है,
यस्तो हुँदैन। तपाईँ नमान्ने होइन त च्याउ टिप्नु? कस्तो हुन्छ हेर्नुभयो त? भयो।
भएन नि त
मैले चाहिँ खतरा झोला बोकेर ल्याएको छु। अब च्याउ चाहिँ भरि झोलाभरि लाने भनेर,
प्लास्टिक भएन नि त। त्यस्तो उता जानु हामी गोजी हामी टिपेर
गोजीमा लाउनु तपाईँ।
झोलाभरि लाने भनेर झोला बोकेर आएको होइन। आइया झन्डै
यस्तो छुट्टाको मुनिबाट पनि हेर्नु नि सुब्बा।
आज म कति नराम्रो देखिरहेको छु क्या। हामीले त टन्नै च्याउ भेट्यौँ, एउटै ठुटामा टन्नै भेटेर। अनि अब यस्तो भिरालो ठाउँमा जाँदैछौँ साथीहरू।
लडिहाल्ला बोकेर
आइया केले चिलो, आमा सिस्नो पो रहेछ।
हो त तलतिर यता परतिर
यो त्यो होइन
होइन,
अनि उ त्यो चाहिँ होइन भाइ, उयो
त्यो पनि त्यस्तै होइन
त्यहाँ हेर त,
होइन हौ, तपाईँले माथि आएर
यो होइन,
अँ म त त्यहाँ टिप्नु भनेर झर्दै थिएँ, होइन पो?
उहाँ पर चाहिँ खतरा रहेछ, उहाँ मुनि देखिरहेको छ।
कहाँ छ? हो र? च्याउ टिप्नु पर्ने यस्तो खोला खोल्चीहरूमा अनि भिरालो जमिनमा मात्र पाउँदो रहेछ। साथीहरू, तपाईँहरू पनि टिप्न जाँदै हुनुहुन्छ भने बाटो बाटोमा नहिँडेर खोला खोल्ची भिरालो ठाउँहरूमा मात्र पाइँदो रहेछ है। यहाँ तल चाहिँ पायो अरे अलिक धेरै, अनि भाइले टिप्दैछ, म जान्छु भनेको त भिरालो ठाउँ रहेछ।
यति साह्रो उता भिड त थिएन, ओदाने गएर त नि
अनि
खोइ त
भेट्नु पऱ्यो नि च्याउ। च्याउ नभएको के गर्नु, यस्तो भिड हिँड्नु पर्दो रहेछ।
खै च्याउ भन्ने चिज नै देखिएन।
17 पटक हो
छेर्दै हुनुहुन्छ होला अनि
यो, 17 पटक पादेँ मैले।
छेर्दै होला अनि त्यही भएर नि भरे पादेको भन्दाखेरि छेरेको होला नि।
जाउँ
कता बाटै बाटो
उयो पर
हामी चाहिँ बाटो बाटो हिँडिरहेछौँ अनि खै च्याउ पनि भेटिँदैन बाटोतिर त।
यता कता ओह्रालो झर्नु पर्छ। उता त उतै कुमारेको पर रहेछ। ल नलराउनु है भने
तपाईँहरूकोतिर के छ, कस्तो छ? फाइनली गाइस 3वटा च्याउ भेटियो। फाइनली 3वटा च्याउ बाटोमा भेटियो। मैले चाहिँ यत्रो जङ्गल आउँदाखेरि यति च्याउ भेटेको है। यो पनि होला होइन,
हो, त्यो कालो च्याउ पनि
यो पनि रहेछ। यति यति टिप्नको लागि झन्डै झन्डै लडे लडे नि म झन्डै गाइस भन्नु।
ल
यो पनि हो, यस्तो पनि हुन्छ र।
त्यो कोपिला
यो त्यसो भए त यो कोपिलाहरू पनि होला,
र त पानी आएको भए चाहिँ
नटिप्नु होला है कोपिला त, नटिप्नु। हेर कोपिला फुलेर सुबास सर्दैछ भन्। ल टिपिदिएँ मैले त कोपिला। हामी चाहिँ जाँदैछौँ फेरि पनि जङ्गलको बाटो हुँदै। हामीले भेटेको च्याउ प्लास्टिकमा त्यति छ। लेखाको जङ्गल चाहिँ साँच्चै काइदाको हो नि हो। कस्तो राम्रो राम्रो, कस्तो ठुलो ठुलो पातलेको बोटहरू।
यस्तो कहाँ भेट्छ त्यत्रो लेखेको छ तिनीहरूले त।
खै
यस्तोतिर च्याउ भेट्यो भने सकिँदैन अलिकति।
हो, फेरि पनि हामी च्याउको खोजीमै लाग्यौँ। च्याउको खोजीमा लाग्दा लाग्दै लाग्दा लाग्दै हाम्रो जिन्दगी सकिसक्यो, तर भेटिएको छैन। च्याउ कति भेट्यो बुढो? त्यो के गरेको? त्यो के हो?
सिँगै भनेको
भेट्नु चाहिँ छैन, खाली खाली त बाटै बाटो हिँडेर कसैले च्याउ भेट्छ त?
कहाँ छिन बस्नुपर्छ होला हौ गलियो कता
कुमार भाइ कति च्याउ टिप्नु भयो यो टिप्यौ त?
च्याउ चाहिँ यति दुई छाक जति भन्दा अनि एक छाक पनि पुग्छ पुग्दैन।
यत्रो जङ्गलमा त्यति मात्र भेटेको।
डाँडा डाँडा हुँदैन क्या, खोला खोला साइड हुन्छ, खोलाको डिल
खोला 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 अनि खोलाको माथि खोलाको तल मलाई भेटिँदो रहेछ।
खोलीतिरै
छिटो छिटो जाउँ डाइरेक्ट उतै।
धेरै टाढामा टिपेको थिएँ टिकेर मैले।
पानी परेको बेला पो हुन्छ त, पानी नपरेको
कहिले ल्याउनु भएको थियो? मैले थाहै छैन तपाईँहरूले लिएको,
खोइ कता गएर सेक्सा खायो कि च्याउ चाहिँ।
मैले बिर्सेँ। म नभएको बेलामा ल्याउनु भयो होला। भिडियोमा आउनुहुन्छ तपाईँहरूले, के गर्नुहुन्छ सबै म देखाउनेवाला छु।
के के खाँदो रहेछन् होइन।
मलाई चाहिँ खाजा नै बोक्नु नलगाएर अनि म चाहिँ के खानु छैन। कति इमान्दार हो फेरि। च्याउ भेट्यो रे, च्याउ भेट्यो रे, च्याउ भेट्यो रे।
यहाँ तल क्या हाँगामा।
ए रहेछ रहेछ, च्याउ रहेछ है, रहेछ छ
ऊ त हाँगाको होइन खाने चाहिँ। ऊ त तल हेर्दा उता हो हो नि, अघि देखेको मैले त्यो चाहिँ।
हो। च्याउ भेट्यो है, च्याउ भेट्यो, च्याउ भेट्यो, च्याउ भेट्यो भने झन्डै लडे। खोइ कहाँ? होइन होइन पो रहेछ। अर्कै अर्को पो रहेछ। वाउ, हेर्दै यम्मी यम्मी खालको छ। अनि यस्तो बोटमा होइन यस्तो फलिरहेछ। के होला तपाईँहरूलाई थाहा छ? थाहा छ भने भनिदिनुहोस्। यो खाना मिल्ने कि नमिल्ने हो? हेर्दा चाहिँ खाउँ खाउँ खालको के रहेछ, कफी जस्तो, कस्तो राम्रो यम्मी खालको। के होला यसको नाम? च्याउ खोज्दै जाँदाखेरि मेरो खुट्टामा काँडाले घोच्यो, झन्डै लडे पनि। त्यो अनि कालो छ त नि, कालो पनि खान मिल्छ? मिल्छ खान? सेतो चाहिँ होइन, मैले पहेँलो डार्क येल्लो। अथवा यो त चिप्रिङको जङ्गल है। यहाँदेखि पारिपट्टि चाहिँ दिप्रुङ चुइचुम्मा गाउँपालिका पर्छ। अथवा मलाई केले गर्यो। हामी चाहिँ अहिले चिप्रिङको जङ्गलमा छौँ भने यहाँदेखि पारिपट्टि देखिने गाउँ चाहिँ, यहाँदेखि पारिपट्टि चाहिँ दिप्रुङ चुइचुम्मा गाउँपालिका पर्छ। अनि हामी चाहिँ अहिले यता चिप्रिङको जङ्गलतिर छौँ। अनि म चाहिँ एक्लै भएँ अहिले। कसले मलाई भेटाउँछ? म त एक्लै भएँ साथीहरू, मलाई लिन आउनु होला। म एक्लै छु जङ्गलमा। यता तल चाहिँ च्याउ भेट्यो भन्ने खबर आयो। म त हराएको थिएँ, तर हराउनु चाहिँ हराएको रहेनछु। च्याउ भेट्यो अरे, टिप्दै हुनुहुन्छ। जब सिरसिरे चञ्चल हावाले मेरो केश चलायो, जब कलिलो मकर पालुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ्ग छायो, रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो। अहिलेको अहिले निदाको अवस्था। ओ मान्छे, ओ मान्छे, हेलो, क्यामेरा तेर्छ कि निदाइहाल्नु। फेरि एकछिनमा क्यामेरा उ गरेर झिमझिम गर्दैछ, झिमझिम।
गल्यो।
गल्यो, गलेकै हो त। हामी चाहिँ च्याउ टिपिसकेर थाकेर पाकेर यहाँ आराम गरिराखेको छौँ। अनि आराम गरिरहेको छौँ। च्याउ हामीले कति टिप्यौँ भन्दाखेरि यत्रो जङ्गल घुम्दा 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 हामीले च्याउ टिपेको चाहिँ देखिँदैन कि क्या, देखिँदैन, देखिँदैन त। यति टिपेको छौँ है। लास्टै गल्यो, टिप्न पनि धेरै सकिएन।
उठौँ।
मैले चाहिँ यो ब्याग लगेको थिएँ मेरो फोन बोक्नलाई, अनि त्यहाँदेखि यहाँभित्र चाहिँ फोन छ, अनि त्यहाँदेखि मैले चाहिँ भिडियो बनाउँदैछु। हजुर भन्नु न बुढा, हजुर भन्नु न, हजुर भन्नु न, हजुर हजुर भन्नु न, हजुर त भन्नु न त।
गले गले हौ। अनि निन्द्रा पो लाग्न थाल्यो थाकेर। हजुर
अनि के उठ्नु त, उठ्नु न छिटो न, उठ्नु त,
थाक्यो।
उठेर होइन होइन उठ्नु न।
छाल्नु
ल उठ्नु भयो होइन, अब होइन मलाई होइन माया गर्नु त, माया गर्नु न, गर्नु न, छिटो न,
वनमा माया गर्नु जङ्गलमा मङ्गल भन्छ।
छिटो न। भिडियो मलाई त छोडेर पो हिँड्नु हुँदो रहेछ। कस्तो माया नभएको बुढा हौ। तपाईँले मलाई माया गर्नु चाहिँ गर्नुहुन्न? गर्नुहुन्न? साँच्ची? कसम कसम माया गर्नुहुन्न?
क्या हेर नि
खै ए क्या भएको हेर्नु कि नभएको हेर्नु? भन्नु न, भन्नु न बुढा,
लडिन्छ है बाटो सानो छ।
बुढा खोइ हजुर भनेको छैन। अब च्याउ भेटिँदैन। अहिले चाहिँ हामी बाटै बाटो हिँडेको, त्यो बाटो हो कि कुल के भन्छ पानी लगेको पाइप पुरेको बाटो हो कि मान्छेकै बाटो हो थाहा भएन। अब चाहिँ हामी फर्किराखेको छौँ। अब त हामीलाई एक दुई छाक च्याउ पनि भेटिहाल्यो, अनि त्यहाँदेखि खान्छौँ मिठो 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 बनाएर च्याउको तरकारी। अनि बुढा बुढा हजुर भन्नु न।
हजुर
हो त्यसरी बोल्नुपर्छ, कस्तो खालको हौ भन्नु न। के के हो?
त्यो पत्थर अनि
हामी चाहिँ हिँडिराखेका छौँ जङ्गलको बाटो। अघि त झन् एकदमै डेन्जर बाटो पनि हिँड्यो होइन। यस्तो बाटो चाहिँ नि कतिचोटि लडेँ, मलाई कति धेरै चोट लागेको छ। म के गर्नु, यस्तै हुँदो रहेछ जिन्दगीमा, लड्दै बढ्दै भए पनि हिँड्नुपर्छ होइन। रहर भनेको यस्तै हो। च्याउ टिप्ने रहर पनि पुरा गरियो, तर त्यति मजाले च्याउ चाहिँ भेटिएन, अलिअलि अलिअलि मात्र भेट्यो। काहीँ दुई चारवटा, काहीँ 5-10वटा भेट्दै भेट्दै भए पनि अब चाहिँ हामी बाटो भेटाइसकेको छौँ होला भन्दै बाटो त्यो बाटो बाटै त होला नि,